भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। एउटा मात्र क्लु, सहकारीबाट एक पैसा लिएको, एक रुपियाँ पैसा लिएको भए पनि मैले राजनीति छोड्नु पर्थ्यो, त्यो मेरो पोलिटिकल कमिटमेन्ट थियो।
रवि लामिछाने बाहिर निक्लिन साथ रविलाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने तयारी। रवि लामिछानेलाई देशकै कान्छा न्यायाधीश नीतिश राईले जिताउने पक्का। रविको मानव अधिकार उल्लङ्घन गरेकोमा प्रहरी आइजिपी बसन्त बहादुर कुँवरलाई पनि कारबाहीको माग। रवि लामिछानेको प्रमाण माग्दा भारत भागेका गगन थापालाई नेपाल ल्याउने तयारी। अदालतमा गगन थापाले प्रमाण देखाउन नसके दफा 89 बमोजिम फौजदारी कसुरको कारबाही चलाइने। रविलाई फसाउने गगन र केपी ओलीको सपना तुइयो। गगनको खेल खत्तम, अब पासा पल्टिँदै देशकै कान्छा न्यायाधीशले रवि लामिछानेलाई न्याय दिनेमा जनता विश्वस्त। दाब बाहिर आइसकेको सम्पत्ति शुद्धिकरणको हतियारबाट कोही पनि जोगिँदैन, अब एक एकको सम्पत्ति छानबिन हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। रवि लामिछानेलाई रिहाई गर्न भित्रभित्रै थालियो तयारी। आखिर कसरी सम्भव छ त रविलाई रिहाई गर्न? आउनुहोस् चर्चा गरौँ। दर्शकबिन, रवि लामिछानेले बयानको क्रममा प्रमाणहरू देखाउन गगन थापालाई ल्याउन श्रीमान समक्ष आग्रह गरेपछि कान्छा न्यायाधीश नीतिश राईले गगन थापालाई पनि अदालतमा बोलाउने भएका छन्। रवि लामिछानेको बयान सुरु हुँदाहुँदै अदालतले बोलाउने डरले भारत भागेका गगन थापालाई अब भारतबाटै खोजी खोजी नेपाल ल्याएर अदालतमा उपस्थित गराउनुपर्छ अनि प्रमाण माग्नुपर्छ, रवि लामिछानेका समर्थक र सर्वसाधारण जनताहरूको माग रहेको छ। रवि लामिछानेले सहकारी ठगेको भन्दै एउटा खोस्टो कागज देखाउँदै पुरै सांसद अवरुद्ध गरेर हल्लाइरहेका गगन थापाले 2 महिनासम्म सांसद अवरुद्ध गरेपछि सांसद बैठक बसाल्दैमा देशको ढुकुटी भने आधा भइसकेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले रवि लामिछानेलाई गिरफ्तार गर्नु राजनीतिक प्रतिशोध हो यति बेला भनिरहेका छन्। रवि लामिछानेलाई कान्छा न्यायाधीश नीतिश राईले न्याय दिने सङ्केत पाएपछि चितवनवासीहरू पनि यति बेला पोखरामा जम्मा भएका छन्। दर्शकबिन, रामबहादुर खनालसहित दुईजना प्रतिवादीहरूको बयान सकिन साथ रवि लामिछानेको थुनछेक बहस सुरु हुने भएको छ। हिजो शनिबारको बिदाको दिन भएको हुँदा कसैको पनि बयान हुन सकेन। हिजो रवि लामिछानेलाई हिरासतमा भेट्नको लागि डाक्टर सुरेन्द्र केसी भने पुग्नु भएको थियो। देशका 4000 भन्दा बढी सहकारीहरूमा कालो धन छ भनेर उहाँले खुलासा गर्नुभएको छ। त्यो कालो धन पनि काङ्ग्रेस एमालेका ठुला ठुला नेताहरूको हो भनेर उहाँले भनिसक्नु भएको छ।
लामिछानेको केस चाहिँ त्यो सन्दर्भमा प्रतिशोधपूर्ण हो, यो राम्रो हुँदैन। भोलि अब रवि लामिछाने यतिकै सकिए भने त कैयौँ मान्छे सकिएका पनि छन्। अब त्यो भयो भने त अर्कै कुरा भयो। सकिएनन् र फर्केर आए, चुनावी प्रतिस्पर्धा भयो, अल्पमत र बहुमतका कुराहरू भए र आज ओलीहरू भएको ठाउँमा रवि लामिछानेहरू पुगे भने के हुन्छ त भन्ने प्रश्न उठाइदिएको मैले चाहिँ।
दर्शकबिन, रवि लामिछानेलाई 2 करोड रुपैयाँ ठगी गरेको भनेर आरोप लगाएकोमा रवि लामिछानेले यो कुरा झुट्टा भएको इन्कारी बयान दिइसक्नु भएको छ। शेरबहादुर देउबा र काङ्ग्रेसको दबाबमा केपी ओली, प्रधानमन्त्री केपी ओलीको दबाबमा गृहमन्त्री रमेश लेखक, गृहमन्त्री रमेश लेखकको दबाबमा प्रहरी आइजिपी बसन्त बहादुर कुँवर, यी सबैजना मिलेर नियोजित ढङ्गले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेको देखिएको छ। कान्छा न्यायाधीश नीतिश राईले पनि सारा शक्ति रवि लामिछानेमाथि केन्द्रित भएको बुझिसकेको बताउनु भएको छ भने अब प्रमाणले पुष्टि नभएको खण्डमा रवि लामिछानेलाई रिहा गर्ने आदेश दिने पनि बताउनु भएको छ। दर्शकबिन, यति बेला देश विदेशबाट रवि लामिछानेलाई न्याय दिनुहोस्, न्याय दिनुहोस् भनेर कान्छा न्यायाधीशको सामु नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले धेरै नै आग्रह गर्नुभएको छ। रवि लामिछाने यदि निर्दोष नै हुनुहुन्छ भने उहाँलाई हामी रिहा गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, कान्छा न्यायाधीश नीतिश राईले भन्नुभएको छ। रवि लामिछानेको थुनछेक बहसमा वकिलहरू निकै नै दह्रो तरिकाका साथ बसिराख्नु भएको छ। प्रमाणको लागि गगनलाई बोलाएर प्रमाण पेश गर्न नसके अब गगनलाई नै जेल हाल्ने तयारी रवि लामिछानेका वकिलहरूले गर्नुभएको छ। दर्शकबिन, रवि लामिछानेको रिहाई गर्ने 4 आधारहरू चर्चा गरौँ। आधार नम्बर 1 रहेको छ रवि लामिछानेका वकिलहरूको दह्रो र खरो बहस। दर्शकबिन, जब रवि लामिछानेका वकिलहरू थुनछेक बहस गर्नको लागि रवि लामिछानेको पक्षबाट अदालतमा उपस्थित हुनुहुन्छ तब प्रहरी र सरकारी वकिलहरूले तयार गरेको प्रतिवेदन पुरै झुट्टा साबित हुनेछ। आधार नम्बर 2, गगन थापाको खोक्रो प्रमाण। गगन थापालाई प्रमाण देखाउनको लागि अदालतमा बोलाइँदैछ।
यदि गगनले प्रमाण देखाउन सक्दैनन् भने गगनलाई नै कारबाही हुने, जेल हाल्ने तयारी भएको छ। आधार नम्बर 3, आधाभन्दा धेरै नेताहरू रविको पक्षमा। यति बेला काङ्ग्रेस र एमालेकै पनि आधाभन्दा धेरै नेताहरू, लगभग 75% नेताहरू रवि लामिछानेको पक्षमा छन् भने माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रवि पक्राउ परेको पहिलो दिनदेखि नै रविको पक्षमा बोलिराख्नु भएको छ। रवि लामिछानेलाई रिहा गरेर अहिलेको सरकार ढालेर रविसँग मिलेर रविलाई प्रधानमन्त्री बनाउने समेत यति बेला पुष्पकमल दाहाल प्रचण्डले तयारी गर्नुभएको छ। आधार नम्बर 4, रविको सांसद पद निलम्बन नगर्न सर्वोच्चको फैसला। दर्शकबिन, 2079 सालमा काङ्ग्रेस नेता टेकबहादुर गुरुङलाई भ्रष्टाचारको अभियोग लाग्दा समेत उनको सांसद पद निलम्बन गर्न सांसद सचिवालयले हतार गरेको थियो। उनी सर्वोच्चमा रिट निवेदन दिएपछि सर्वोच्चले सांसद सचिवालयको यस्तो निर्णयलाई बदर गरेको थियो। फेरि पनि उनको सांसद पद फिर्ता भएको थियो। ठ्याक्कै ठ्याक्कै यस्तै गरी रवि लामिछानेको सांसद पद पनि सर्वोच्चले फिर्ता गर्दैछ। यसरी रवि लामिछानेको रिहाई हुने 95% उच्च सम्भावनाहरू र आधारहरू देखिएको हुँदा कान्छा न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई धरौटीमै रिहाई गर्ने आदेश दिनेछन्। दर्शकबिन, यति बेला रवि लामिछानेको सांसद पद निलम्बन भएकोमा बदर गर्न आग्रह गर्दै सर्वोच्चमा रिट निवेदन भने राष्ट्रिय स्वतन्त्र पार्टीले नदिने बताएको छ। जब रवि लामिछानेको मुद्दाको फैसला आउँछ, कान्छा न्यायाधीश नीतिश राईले रिहाई गर्ने आदेश दिन्छन्, तब रवि लामिछानेको सांसद पद अटोमेटिक फिर्ता हुने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शकबिन, सकेसम्म ठाउँ रहेसम्म र कानुन सम्मतले भ्याएसम्म रवि लामिछानेलाई रिहाई गर्न कान्छा न्यायाधीश नीतिश राई सामु हाम्रो अपिल रहेको छ। तपाईँहरू देश तथा विदेश कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, कहाँदेखि हामीलाई हेरिराख्नु भएको छ, कमेन्ट गर्नुहोस् र सबैजनाले कमेन्टमा रवि लामिछाने लेख्न भने नछुटाउनुहोला। तपाईँहरूको एउटै कमेन्टले रवि लामिछानेको धेरै नै हौसला बढ्नेछ, उहाँको आत्मविश्वास बढ्नेछ, म प्रति यति धेरै सपोर्ट रहेछ भनेर उहाँ झन पनि हौसिनुहुनेछ। आजलाई भने यत्तिकै, फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। धन्यवाद, नमस्कार, जय देश, जय नेपाल।